राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सान्दर्भिक भक्तपुरले आज मिति 2083 साल 1 महिना 31 गतेका दिन पूरक परीक्षा अथवा एसईई परीक्षा 2082 को ग्रेडवृद्धि परीक्षाको परीक्षा तालिका सार्वजनिक गरेको छ। जुन परीक्षा तालिका सार्वजनिक गरिसकेपछि धेरैजनाको एउटा जिज्ञासा के थियो भने परीक्षा कहिलेबाट हुन्छ, कतिवटा विषय लागेकोले परीक्षा दिन पाइन्छ र कतिवटा विषय लागेकोले कसरी फारम भर्ने भन्ने जिज्ञासा थियो। आज उक्त जिज्ञासालाई समेट्ने गरी पुरा जानकारी सहित भिडियो बनाएर ल्याइसकेको छु। कृपया पुरा जानकारीको लागि भिडियो पुरा हेरेर साथ दिनुहोला। अब कुरा गरौँ परीक्षा समय कहिलेदेखि हो भनेर। परीक्षा चाहिँ बिहान 8 बजेदेखि 11 बजेसम्म रहनेछ। अब कुन विषय कति कति गते रहेको छ भन्ने कुराको लागि चाहिँ असारको 1 गते अनिवार्य इङ्ग्लिस रहेको छ। त्यसपछि असारको 2 गते चाहिँ अनिवार्य नेपाली रहेको छ। असारको 3 गते अनिवार्य गणित। यो प्राविधिक र अप्राविधिक तर्फ पनि यहाँहरू सबैजना भिडियोलाई पज गरेर पनि हेर्न सकिनेछ। त्यसपछि 4 गते चाहिँ अनिवार्य विज्ञान तथा प्रविधि रहेको छ। यतापट्टि संस्कृततर्फ र मद्रासतर्फ पनि यहाँहरूले आफ्नो विषयलाई हेर्नुहोला। त्यसपछि अर्को रहेको छ 2083 साल असारको 5 गते चाहिँ अनिवार्य सामाजिक अध्ययन रहेको छ। यो प्राविधिक धारातर्फ चाहिँ अनिवार्य सामाजिक अध्ययन नै रहेको छ अथवा ऐच्छिक गणित रहेको छ भने संस्कृततर्फ चाहिँ यहाँहरूले आफ्नो विषयलाई हेर्नुहोला। त्यसपछि 2083 साल असारको 6 गते चाहिँ प्राविधिक धारतर्फ साधारण धारतर्फ चाहिँ 6 गते प्राविधिक धारतर्फ रहेको छ। त्यसपछि यसमा चाहिँ हाम्रो अरू विषयको लागि चाहिँ ऐच्छिक प्रथम हुनेछ भने चाहिँ यो चाहिँ सामान्य विषयमा चाहिँ साधारण धारतर्फ चाहिँ इकोनोमिक्सहरू रहेको छ भने त्यसपछि 7 गतेमा चाहिँ कुन विषय रहेको छ भने ऐच्छिक द्वितीय, यसमा चाहिँ हाम्रो साधारण धारतर्फ चाहिँ एजुकेसन पर्दछ। त्यसपछि अर्को रहेको छ 8 गते चाहिँ प्राविधिक धारतर्फको मात्रै रहनेछ। त्यसपछि 9 गते पनि प्राविधिक धारतर्फको मात्रै रहनेछ। यो भयो परीक्षाको तालिका, परीक्षा कहिले हुन्छ र कसरी हुन्छ भन्ने तरिकामा। अब अर्को जिज्ञासा के रहेको छ भने परीक्षामा कति विषय लागेकोले चाहिँ परीक्षा दिन पाइन्छ भन्ने, कतिवटा विषयमा एनजिआईको विद्यार्थीहरूले परीक्षा दिन पाइन्छ भन्ने विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले अस्ति 2083 को लेटर ग्रेडिङ निर्देशिका जारी गरे अनुसार दुईवटा विषयमा एनजिआईको विद्यार्थीले मात्रै परीक्षा दिन पाइनेछ भनेर सूचना जारी गरिसकेको छ अथवा त्यो सूचना जारी हुनेवालामा छ। त्यसपछि अर्को रहेको छ परीक्षामा फारम कसरी भर्ने भन्ने विषयमा चाहिँ परीक्षा फारमको लागि चाहिँ विद्यालयमा शिक्षा विकास तथा समन्वय इकाइले एसईई ग्रेड वृद्धिको लागि फारम पठाइदिनेछ। यहाँहरू सबैजनाले आफ्नो आफ्नो विद्यालयमा सम्पर्क गरेर फारम भर्नुपर्ने हुन्छ। आफ्नो फोटोसहित आफ्नो कक्षा 8 को चाहिँ ग्रेड सिट र आफ्नो जन्मदर्तासहित कक्षा 8 को जन्म सर्टिफिकेट र यो पालि प्राप्त गरेको ग्रेड सिटको फोटोकपी लिएर चाहिँ यहाँहरू सबैजनाले फारम भर्न सकिनेछ।